गाडी हाल्छु कि एकछिन एकछिन राखौँ राखौँ भनेर।
सिधै जाने हो।
त्यहाँ माग्नु पर्ने ठुलो कहाँ
उहाँ रहेछ नि माग्नु पाए त हुन्छ। भाइ एउटा दिनु नि मलाई।
तपाईँलाई मैले मिरिकमा पहिले सर्वप्रथम आएर कमिटी हलमा मिटिङ गर्दाखेरि भनेको छु, मलाई केही चाहिँदैन, सिक्सवटा लिएर आउनु भनेको हो कि होइन भन्नु।
हजुर, तपाईँ यसरी आइदिनु भएको एकदमै
हाम्रो बहुमूल्य समय है यहाँ हाम्रो इष्टमित्रहरूले यो 10 नम्बर है प्रेसिडेन्टको नाताले चाहिँ म एक दुई वचन तपाईँले चाहिँ छोटकारीमा
मलाई पनि सुन्नुहोस् है, सुन्नुहोस् है, मुद्दाको लागि चाहिँ काम चाहिँ है जारी रहन्छ। पछि हामी जनता छँदैछौँ, हामी छँदैछौँ।
नहोस्,
स्थायी समाधानको लागि चाहिँ काम चाहिँ गर्नु छोड्नु भएन, हामी जनता छँदैछौँ।
यही छ।
त्यसले गर्दा दरिलोसँग काम गर्नुपर्छ है। अब हामीलाई केही चाहिएन, पक्का हामीलाई केही चाहिएन, स्थायी समाधान हुनु पऱ्यो होइन।
आशा छ तपाईँहरूमाथि नै।
तपाईँहरू हुनुहुन्छ, एकदमै भरोसा तपाईँमाथि।
हाम्रो चाहिँ आशीर्वाद छ, आशीर्वाद।
हजुर।
महोदयबाट पनि छोटकारीमा
अब सङ्कल्प पत्रमा चाहिँ
चिन्छ।
त्यसमा चाहिँ लागि परेको छ। अब
नाति नातिनी यत्रो भइसक्यो कि, अनि त्यस कारणले गर्दा चाहिँ म चाहिँ अब नानीसँगै छु है।
त्यो त सास गन्जेल छोड्नु भएन नि।
आशीर्वाद, सबलाई आशीर्वाद गरेर।
तपाईँहरूको लागि सबै राम्रै हुन्छ ल। हजुर, यसै लागि पर्नु ल।
एकदम तपाईँको हेर्दैछौँ हामीले हो, एकदमै खुसी छौँ हामी तपाईँहरू अझै बढेर जानुहोस् हो। हामी जनताबाट तपाईँलाई एकदमै सहयोग छ। अब तपाईँलाई यो दार्जिलिङ डल्लै तपाईँ छिट्टै बढ्नुहोस्, हाम्रो अझै इच्छा चाहना तपाईँमाथि नै छ। मर्मा हो यो, तपाईँ जुन बस्नुभयो नि यो मर्मा हो, मर्माको खेत, तर मतलब बुङकुलुङ चालिसतिर।
आपा हुँदा त आएको, पहिला बाटो नहुँदा
हजुर।
अलिकति त्यो भएछ नि त खेत, अलिकति बारीमा होइन,
बारीको भूतले हो, त्यसले गर्दा चाहिँ अर्को जान्नेले चाहिँ पिसाब गरेको मलाई बिगाऱ्यो।
आफ्नो हकले भेटाएपछि त हिँड्नै पर्छ। के गर्नु, आशीर्वादै लागोस्, घुम्नु फिर्नु पाओस्, मान बढेर जाओस्, हटेर नजाओस्, हाँसेको ताकेको पुगोस् तपाईँहरूलाई।
बस्ती, मिरिक बस्ती, मिरिक बस्ती।
मन घिसिङ।
दक्षिण दृष्टि भयो, सबै राम्रो।
राम्रै गरिरहेको। कति हो कति?
होइन,
म तपाईँ आउनु हुन्छ भनेर खुसी खबर जाँदैन भनेर मात्रै भनेर त भने कि अन्त यता आउनु उता
ए तपाईँ कहिले हुनुहुन्छ अफिसमा? यो यहाँदेखि उँभो चाहिँ
बकासी जनवरी हुन्छ त।
अब चाहिँ सरले राम्रो गर्नु है।
गर्छु, म छु नि, म छु। अब सबै राम्रै हुन्छ अब, राम्रो बाहेक अरू केही पनि हुँदैन अब।
यसको लागि पनि याद गरिदिनुहोस्।
हजुर हजुर, गर्छु, छु नि, हामी सबै छौँ, सबै छौँ, हामी परिवार क्या, हामी सबै छौँ नि, कोही पनि एक्लो छैन। दाजुले नक्सा दिएको छ नि।
एकपल्ट घडी दोकानमा आउनु भएको थियो नि, त्यति बेला सोधेर फोटो लगेको छौँ नि। अन्त उहाँलाई दिएको छौँ तपाईँको।
अब हट्टाकट्टा नि त्यो टाइममा,
त्यति बेला
हट्टाकट्टा नि पुरा।
ऊ त हामी आउँदा भर्खर बिमार भएको थियो है।
सबैसँग भेटघाट।
बाबा जस्तो हुनु रहेछ, हुनुहुँदो रहेछ।
ए धन्यवाद धन्यवाद।
ल जाउँ हामी।
बाबाले जस्तै अब चलाउनु है।
हुन्छ, गर्छु म, हो म गर्छु, नसुर्ताउनुहोस्।
जय गोर्खा। आज अध्यक्ष श्रीमान घिसिङज्यूको मिरिक जनसम्पर्क अभियानको तेस्रो दिन। आज बिहानै अध्यक्ष श्रीमान घिसिङजीले आपा सुभाष घिसिङको एकदमै दाहिने हात मानिने उहाँको एकदमै प्रिय मित्र साथी श्री नवीन लामाजीको शहीद वेदीमा गएर फुलमाला चढाएर उहाँलाई हामीले स्मरण गर्यौँ। उहाँलाई एउटा स्मरण साथसाथै उहाँको जुन योगदान थियो, उहाँले यस्तो प्रकारले शहीद नवीन लामाजीले यस्तो प्रकारले एउटा गाउँलाई डल्लैलाई आपाको गाउँकोहरूलाई बचाएर सिआरपीहरूको जुन तनासाही थियो त्योबाट बचाएर लगेर गाउँलाई भगाएर आफू सिआरपीसित लड्दा लड्दा शहीद बनेका व्यथाहरू कथाहरू हामीले त्यहाँको गाउँ बुढाहरूको कुराहरू सुन्न पायौँ। उहाँलाई आज अध्यक्ष मन घिसिङले सम्झना गर्नुभयो। त्यस पश्चात आज हामी मिरिक बस्तीबाट हामीले गाउँ घर मन्दिरतिर पूजाहरू गरेर गाउँघरका मान्छेहरूसित सबैले खदा फुलमाला लिएर प्रतीक्षा गरिरहनुभएका ती बुढाबुढी युवा नानीहरू सबैसँग उहाँले भेट अभियान गर्नुभयो। त्यस पछाडि हामी मिरिक बस्ती हुँदै हुँदै तल आएर मर्मा चियाबारीमा हामीले यो गाउँ डल्लै हामीले घुमेर उहाँहरूसँग बातचित गऱ्यौँ। यो मर्मा चियाबारीको धेरै कुराहरू हामीले बुझ्न, भेटघाट गर्न अनि पुराना आपाको समयका जो सहयोगीहरू थियो उहाँको घरतिर गएर अध्यक्ष मन घिसिङले बातचित गर्नुभयो। अनि अहिले हामी मर्मा चियाबारी लामा गाउँ, यो स्कुल मर्मा चियाबारी स्कुल गाउँ, स्कुल ग्राउन्डको छेउमा अहिले हामीले अध्यक्ष मन घिसिङले जनसम्पर्क अभियान गर्नुहुँदैछ। उहाँहरू बातचित गर्नुहुँदैछ उहाँहरूसँग। उहाँहरूको यो एउटै हाम्रो यो आपाले जो बाटो देखाएर जानुभएको थियो, आपाले जुन कुरो गरेर जानुभएको थियो, सबै गाउँका बुढापाका सबै मान्छेहरू युवाहरू सबैको भनाइ यही छ, अध्यक्ष मन घिसिङले आपाको जो नाम छ त्यसलाई अझै उच्च गरेर आपाको सपनालाई अझै साकार बनाउनुको लागि तपाईँ अगाडि बढ्नुहोस्। हामी सबैले जेएनएलएफको साथमा छौँ, तपाईँको साथमा छौँ, तपाईँको नेतृत्वलाई हामी सराहना गर्छौँ भन्ने यस्तो उत्साहपूर्वक वचनहरू आशीर्वादहरू आज सब जहाँ पनि गयौँ उहाँलाई भेट गर्दाखेरि सबैको आशीर्वाद यही नै रहेको छ।